छैनन् हरि वनमा भित्री मनमा।
धर्म कर्म तीर्थ यात्रा भएन जीवनमा,
धर्म कर्म तीर्थ व्रत भएन
जीवनमा, पारी जाने कसरी परे फन्दमा,
हरि हरि पारी जाने कसरी परे फन्दमा। हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा। हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा। हो छैनन् हरि वनमा भित्री मनमा। हो छैनन् हरि वनमा भित्री मनमा।
वृन्दावन बिहारी लालको, कृष्ण कन्हैया लालको। 3:30 त भएछ, आरती गर्ने हो होइन? अब एक अध्याय कथा त अब एक अध्याय गरौँ, अनि त्यसपछि अब एक अध्याय गरौँ है। वृन्दावन बिहारी लालको मर्या छैन नि त, सिन्दुर राक्षसलाई मार्नु पर्यो। कौवाच तं दृष्ट्वा बालकं प्राह सिन्दुरो मदगर्विता लज्जा मे जायते मन्दयुद्धते बालकेन। मत्त बन्दुर सिन्दुर दैत्यले बालकलाई देख्यो, बालक गजानन भगवानलाई देख्यो। देखिसकेपछि उसले भन्न थाल्यो, हे बालक तिमी अब घर जाऊ, यस्तो सानो बालक भएर पनि मसँग के लडाइँ गर्न आएको, जाऊ गएर घरमा गएर आमाको स्तनपान गर। बच्चै छौ, 4 वर्ष बालकले स्तनपान गर्यो। के भनिदियो यहाँ गएर, यदि शीघ्रं गृहं बाल पिब मातुतनं मुदा वृथा मत्सरपातेन सद्य मृत्युमुपैष्यसि। गएर आनन्दपूर्वक घरमा गएर बरु मसँग लडाइँ गर्नुभन्दा आमाको स्तनपान गर। यदि मसँग जोरी गर्यो भने लामखुट्टे मारे चाहिँ छिट्टै मृत्युको मुखमा पर्नेछ। लामखुट्टे भनिदियो गजाननलाई त। हेर्नुहोस् त्यो सिन्दुरले। त्यस राक्षसले मलाई देखेर ब्रह्मा शिव विष्णु पनि सबै डराएर भाग्दछन्। तिमी अनाहकमा तिमी मर्नेछौ र तिम्रा आमा बाबा पीरले मर्नेछन्। मृते त्वयि तव स्नेहात् पितरौ ते मरिष्यत अतो गच्छ न मे सास्यं दर्शयस्य किशोरकः। त्यसैले तिमीले अब आफ्नो अनुहार मेरो अगाडि नदेखाऊ, मैले थप्पड प्रहार गर्नुभन्दा तिमी अगाडि नै भाग भन्यो। सानो बालक देखेर हुन्छ, शक्तिशाली साक्षात् भगवानको अवतार थियो। उसले यस्ता वचन बोल्यो। त्यसपछि भगवान गणेश भन्नुभयो, हे दुष्ट दैत्य, सत्यमुक्तं तया दुष्ट न चेतसि विचारितं न ज्ञातं मम सामर्थ्यं रूपं वा विविधं तया। तैँले कुरा त साँचै गरेको होस्, मलाई बालक त देखिस्। हे दुष्ट दैत्य, तैँले मेरो शक्तिको विचार गर्न मेरो सामर्थ्य तैँले थाहा पाएको छैनस्। मेरो विविध विषयमा तँलाई केही पनि थाहा छैन। मेरो क्रोध दृष्टिले गर्दा देवताका नायकहरू पनि के गर्छन् त, म रिसाएँ भने देवताहरूको थानै भ्रष्ट हुन्छ। म त्यति शक्तिशाली छु। मैले अनेक रूप सम्पन्न भई इच्छा अनुसार मैले सत्व रज तम गुणको साथ लिएर संसारको पृथ्वीको लय सृष्टि स्थिति लय गर्ने गरिरहेको छु। दुष्टहरूको वध गरेर म पृथ्वीमा धर्मको मैले थापना गरिराखेको छु। कुनै पनि मानिस पराक्रम सम्पन्न छ भने त्यसको आकारले सानो हुँदैन, शक्तिशाली छ भने त्यो आकारले मात्रै सानो ठुलो हुँदैन। अनि सानो अग्नि, सानो आगोको चिल्कोले सारा नगरलाई नै खरानी बनाउन सक्छ। तँ यदि बाँच्न चाहन्छस् भने मलाई प्रणाम गरेर घरतिर लाग भन्नुभयो भगवान गणेशले। गजानन भगवानले न लघुर्लघुतामेति पराक्रमयुतोचितः अणुमात्र दहेद भन्ने सकलं नगरं महते। स्वाभिमान शरणागत विनीतमाथि प्रहार गर्दैन। अब म चाहिँ तँ दुष्ट भएको हुनाले म तँलाई केही प्रहार गर्दिनँ, अहिले भाग्छस् भने भागिहाल। तैँले साह्रै संसारलाई सताएको छस्, सबैलाई दुःख दिएको छस्। ब्रह्माजीका वरदानका कारणले तँमा अभिमान आएको छ। तैँले चिताएको भन्दा विपरीत फल पनि हुन सक्नेछ। तैँले के चिताइराखेका छस् त्योभन्दा उल्टो फल पनि मिल्न सक्छ। त्यही भएर हे दुष्ट, अब तँ यहाँबाट भागिहाल। त्यसै बेला जुन बेला भगवान नारायण स्तम्भबाट प्रकट भएर हिरण्यकश्यपलाई मार्नुभएको थियो, जसरी सुग्रीवले रामको आश्रय लिएर आफ्नै बन्धुको हत्या गरेका थिए, अब त्यसै गरी पनि त कालचक्रम तेरो बुद्धि विपरीत भएको छ। त्यही भएर अहिले ठुलो वस्तुमा पनि तैँले सानो देखिस्। त्यही भएर अब यहाँबाट धैर्य र लज्जा सबैलाई त्यागेर त भागिहाल। भगवान गजानन भगवानले भन्नुभयो, धृत्वा धैर्यञ्च लज्जाञ्च युद्धं कुरु मया सह, कि त मसँग आएर युद्ध गरे। त्यसपछि ब्रह्माजी भन्नुहुन्छ, यसरी सिन्दुर दैत्यलाई सम्झाएपछि भगवान गजानन के हुनुभयो, बिस्तारै बिस्तारै विश्वरूप बन्नुभयो, विशाल स्वरूप। मासतिर भगवानका नाभिदेखि मासतिर भूलोक भूलोक स्वर्लोक जनलोक तपलोक सत्यलोक देखिन थाले।
भगवानका नाभिदेखि तल तल वितल सता सुतल तलातल रसातल महातल पाताल, यी सात तला देखिन थाले। विराट स्वरूप देखे, विशाल कानहरूमा दिशा विदिशा देखिन थाले। विश्वरूप दर्शन भगवान गणेशको सहस्र शिरले सहस्र आँखाले युक्त आकाश जमिन सारै ढाक्यो। पहिला सानो फुच्चे भनेर गाली गरेको थियो। गजानन भगवानको जय। सारा ब्रह्माण्ड ढाक्यो। भगवानका हजार पाउ सम्पन्न हुनुभएका दिव्य वस्त्र, दिव्य गन्ध, दिव्य अलङ्कार अलङ्कृत असङ्ख्य सूर्य समान असङ्ख्य रूप सम्पन्न सर्वव्यापक विराट रूप भगवान गणपति त्यहाँ देखिनुभयो। यसरी देखिसकेपछि अब सिन्दुर दैत्य मनमा नै काँप्न थाल्यो। धैर्य धारण गरी भगवान गणेशका सामुमा आयो र शब्दमान गर्दै गर्जना गर्यो। हातमा तरबार लिएर भगवान गजाननमाथि प्रहार गर्यो र पतङ्ग अग्निका सामु गए झैँ, एउटा पतङ्ग पुतली अग्निका सामुमा गएर डढेर जसरी मर्छ त्यसै गरी क्रोधले भगवान गणपतिका सामुमा गयो। त्यसपछि देवहरू भन्दछन्, हे मूर्ख, तैँले मेरो दुर्लभ स्वरूपलाई चिनेको छैन। भगवान्ले भन्नु त आफै तँलाई मोक्ष प्रदान गर्छु। त्यसैले घाँटीमा समाउनु भयो र घाँटी अठाउनु भयो। धेरै प्रयास गर्दा गर्दै रोकिएको श्वास खुलाउन सकेन। श्वास अवरोधको कारणले गर्दा दुष्ट सिन्दुर दैत्य मर्यो। बोले गजानन भगवानको जय। मरिसकेपछि अब सारा देवताहरू भगवान गणेशको पुष्प वर्षा गर्न लागे, बाजा बज्न लागे, अप्सरा नाच्न लागे। गजाननको दर्शन गर्न वशिष्ठ मुनि आदि ब्रह्मादि ऋषिमुनिहरू ब्रह्मादि देवताहरू पनि त्यहाँ आउनुभयो र पृथ्वीका राजाहरू पनि भगवानको दर्शन गर्न हर्षपूर्वक त्यहाँ आए। सबैले षोडशोपचारले भगवान गजाननको पूजा गर्न लागे। सर्वाभरण सम्पन्न दिव्य वस्त्रधारी दिव्यगन्ध सम्पन्न मूषक वाहन परमेश्वरलाई प्रणाम गर्दै स्तुति गर्न लागे। हे भगवान, हजुर चार वेदका पनि तत्त्वबोध हजुर हुनुहुन्छ, ब्रह्मादि देवताहरू पनि हजुर नै हुनुहुन्छ। संसार सम्पूर्ण नदी सागर वृक्ष पर्वत पशु वायु आकाश पृथ्वी अग्नि जल पनि हजुर नै हुनुहुन्छ। हजुर चराचरमा ब्रह्मा विष्णु रुद्र इन्द्र मरुद मुनि गन्धर्व सिद्ध यक्ष चारण सर्प अप्सरा किन्नर सबै वास्तवमा हजुर नै हुनुहुन्छ। हजुर धन्य हुनुहुन्छ। हे भगवान, पृथ्वीमा स्वाहा स्वधा वषट्कारहरू जब निर्विघ्न अब सम्पन्न हुँदैछन्। हजुरले अनेक अवतार लिएर जगतका प्राणीहरूको रक्षा गर्नुभएको छ। अब हे भगवान, हजुर छिट्टै नै दुष्टहरू सम्पूर्णको नाश गरिकन भक्तको कामना पूर्ण गरिदिनुहोस्। यसरी सारा देवताहरूले स्तुति गरिसकेपछि सुन्दर गजुर भएका भव्य मन्दिरको निर्माण गरे गजानन भगवानको। त्यसमा भगवान गणेशको प्रतिमा प्रतिष्ठा गरे। जुन मन्दिरमा गणेशको प्रतिमाको दर्शन गर्नाले सबै भक्तहरूको पापहरू नष्ट भएर जान्छ। गजानन भगवानको पूजा प्रणाम गर्नाले सबै देवताहरू तृप्त हुन्छन्। सारा देवताहरू त्यहाँ आए। सिन्दुर दैत्यको नाशका कारण प्रतिष्ठा गरेका गणेशलाई के भन्यो त? सिन्दुर हन्ता। उन गणेशको नाम के भयो त? मैले छिटो कथा लगाएँ। सिन्दुर हन्ता नामको गणेश रूपले त्यहाँ प्रकट हुनुभयो। बोलिए सिन्दुर हन्ता गणपति भगवानको जय। तत सर्वे मुनिवरा नत्ता देवं स्वभक्तितः पपूजो परमात्मानं नाना द्रव्यैरनेकश। सबै देवताहरूले भन्न लागे, हे भगवान, हामी सन्तोषको अनुभूति गरिराखेका छौँ। अब सिन्दुर दैत्यलाई नाश गर्नुभयो। सबै देवता ऋषिहरू गजानन भगवानलाई प्रणाम गरी आफ्ना आफ्ना आश्रममा गए। सबै देवताहरू कहाँ गए? आश्रममा गए। भगवान गणेशलाई मुनिहरूले भक्तिपूर्वक प्रणाम गरी नाना द्रव्यले के गर्नुभयो? पूजा गर्नुभयो। हे भगवान, संसारमा हजुर के भन्नु, राजसदनका नामले संसारमा प्रसिद्धि हुनेछ। त्यसपछि वरेण्य नाम गरेको एकजना राजा आए, भगवानको दर्शन गरे र आफूले नचिनेका पुत्रलाई चिन्ने मौका पाए। भगवान गणेशलाई चिन्नु भएको थिएन वरेण्य राजाले, भगवान गणेशलाई चिन्नुभयो र वरेण्यले भने, हे भगवान, हजुरले लोककण्टक र निष्ठुर सुन्दर सिन्दुर दैत्यलाई मारेर तिनका राज्य फिर्ता गराउनुभयो। अति पवित्र कर्म गर्नुभएको छ। संसारमा दैत्य मर्दन नामले पनि अब हजुर प्रसिद्ध हुनुहुनेछ। भगवान के हुनुभयो? सिन्दुर मर्दन, सिन्दुर हन्ता भगवानको नाम के भयो? दैत्य विमर्दन नामले पनि हजुर प्रसिद्ध हुनुहुनेछ। त्यसपछि वरेण्यले पराक्रम देखाउनु हुने आफ्ना बालक पुत्र गणेशको स्नेहपूर्वक के गर्नुभयो? पूजा आराधना आरती गर्नुभयो। सबैले प्रेमले आँसु बगाए। गला अवरुद्ध हुँदा कोही बोल्न पनि सकेन। धेरै हर्षमा पनि आँसु आउँछ। आज खुसी धेरै भयो भने के हुन्छ? रुन्छ, गदगद प्रेम भएर। त्यसपछि बोल्न सकेनन्, अत्यन्त त्यहाँ प्रसन्न भएर अज्ञानका कारण वरेण्यले भने, हे प्रभु, अज्ञानका कारण विघ्नसँग म डराएको म पापीले आज हजुरको चरणमा म परे। हजुरको पूजा गर्न ब्रह्मा इन्द्र देवता पनि अग्रसर भएर आउनुभयो। मलाई पछुतो लाग्यो। हे भगवान, हजुरको महिमामय अनन्तकोटि ब्रह्माण्ड नायक प्रभु पुत्रका रूपमा मेरो घरमा पनि मैले दर्शन पाएँ। हे भगवान, मूर्खले कामधेनु कल्पवृक्ष चिन्तामणिलाई चिन्दैन, त्यसैले मैले पनि हजुरलाई चिन्न सकेनछु भनेर मैले हजुरलाई परित्याग गरेँ, मलाई क्षमा गरिदिनुहोस् भनेर वरेण्यले भने। त्यसपछि ब्रह्माजी भन्नुहुन्छ, वरेण्यको शोकपूर्ण वचन सुनेपछि गजानन गणेशले कृपा गरी आफ्नो चार भुजा वरेण्यलाई, चार भुजाले वरेण्यलाई के गर्नुभयो? अङ्कमाल गर्नुभयो। वरेण्यराज के गरे? भगवानका शरणमा परे अङ्कमाल गर्नुभयो। पितृभक्ति देखाउँदै अन्तर्यामी प्रभु लिएर वरेण्यसँग वार्तालाप गर्नुभएको छ। त्यसपछि दुवै दम्पतिले सुकेका पात खाएर कठोर व्रत गरेर भगवान गणपतिको कठोर तपस्या गर्नुभयो। भगवान गणेशसँग वरदान माग्नुभयो। अज्ञानका कारण मोक्ष भने माग्नु भएन। वरदान चाहिँ माग्नु भएछ, मोक्ष कति माग्नु भएन। मोक्ष भगवान गणेशले पनि दिनुहुन्थ्यो। त्यसपछि पृथ्वीमा भारारोहण भएको सिन्दुर दैत्यको वध, सज्जनको पालन, तपाईँको पुत्रको रूपमा म प्रकट भएको छु, म निराकार छु भनेर भगवान गणपतिले भन्नुभयो। मैले हजुरको वचनलाई पुरा गरेँ। वरेण्यका घरमा पनि पुत्र रूपले भगवान गणपति प्रकट हुनुभयो। बोलिए गणपति भगवानको जय। अब म धाममा जानेछु, हे पिताजी हजुरहरू शोक नगर्नुहोस्। हे दुःखहर्ता, फेरि वरेण्यले स्तुति गरे, हे भगवान, संसारे बहु दुःखानि दुष्टानि दुस्सहानि च इदानी मोक्ष मार्गं मे कृपया दिश दुःखान्। हे दुःखहर्ता, संसारमा अनेक दुःखहरू आउँछन्, संसारमा दुःखको अनगिन्ती सीमै छैन, तसर्थ मुक्ति पाउनलाई मलाई मोक्ष मार्गको उपदेश बताउनुहोस् भनेर वरेण्यले प्रश्न गर्नुभयो। त्यसपछि हजुरको प्रत्यक्ष दर्शन पाएपछि हामी आमा बाबु किन बन्धनमा रहने? साक्षात् भगवानले पुत्र रूपले प्रकट भइसकेपछि आमा बाबु बन्धनमा रहनेवाला छैनन्। हे भगवान, जुन योग मार्गको उपदेशबाट मुक्ति मार्गमा हामी अग्रसर हुन सक्छौँ, जुन उपदेश गर्नुहोस् जसबाट काम क्रोध र मृत्युको भय पन्चाएर मुक्ति मार्गमा म अग्रसर हुन सकौँ भनेर वरेण्यले मुक्ति मार्गको प्रश्न गर्नुभयो। त्यसपछि भगवानले भन्नुहुन्छ, हे ब्रह्माजीले भन्नुभयो, गजानन कृष्णले कृपापूर्वक वरेण्यलाई आफ्नै आसनमा बसाई तिनको हात आफ्ना माता पिताका वरेण्यको शिरमा हात राख्नुभयो। हात राखेर वरेण्यलाई विश्वरूप देखाई सन्ध्या हटाएर गणेशलाई उपदेश, गणेश गीता कसलाई बताउनु भएको छ? भगवान गणेशले वरेण्यलाई गणेश गीता बताउनु भएको छ। यो गणेश गीता पनि छ, यो गणेश पुराणमा गणेश गीता बताउनु हो भनेको छ। यहीँ गीता सारं ज्ञातवान् स गणेशस्य पदेशत थाप्यं राजममातेषु तपसे वनमाय। गणेश गीता उपदेश गरिसकेपछि गीता तत्त्वको बोध गरी राज्यलाई त्यागेर मन्त्रीहरूका साथमा मन्त्रीलाई जिम्मा लगाएर वरेण्य तपस्या गर्न वनतर्फ लागे। वैराग्य र अत्यन्त वैराग्य सम्पन्न भई तिनी गजाननको ध्यान गरे। वरेण्यले ध्यान गरेपछि सबै विषय त्याग गरी एकाग्र भएर तिनले गीताको पाठ दोहोऱ्याई तत्त्वबोध गरे। जस्तै जलमा जल थप्दा जल्ने हुन्छ, त्यस्तै गरी मन गणेशमा ध्यान तन्मय भएका वरेण्य पनि गजाननमय भए। ध्यान गर्दा गर्दै ती वरेण्य पनि के भए त? गजाननमय। भगवान जसको ध्यान गर्यो हामी त्यही बन्छौँ। उनले सम्पूर्ण इन्द्रियलाई निग्रह गरेर तत्त्वबोध गणेश गीताको अनुसरण गरेर ती वरेण्य पनि गजाननमय भए। हे चतुरानन, हे देवदेव, कृपया अब मलाई यो सबै प्रकारका ज्ञान नाश गरिदिने गणेश गीताको उपदेश बताउनुहोस् भनेर प्रश्न गर्नुभएको सम्म कथा यहाँ वर्णन गरियो। आजलाई कथा यति नै। बोलिए कृष्ण कन्हैया लालको। अब आरती तयारी गर्ने, आरती तयारी गर्नुभन्दा अगाडि एउटा भजन।
एउटा
श्याम सुन्दर भगवानको जय, राधा कृष्ण भगवानको जय।
बालकमा आएर
आरती सल्काउनु। वृन्दावन बिहारी लालको।
यस्तो हार्मोनियम बिग्रियो क्या त्यहाँ, हार्मोनियम बिग्रेर कस्तो भएछ यहाँ, आवाजै सुन्न सुन्नु भएन।
यो हार्मोनियम के भयो त? बालानन्द चञ्चल कृष्ण मैतिर हेर, हामीलाई पनि दर्शन देऊ एक फेर, हातैमा बाँसुरी बाजौमा कासरी, मन थामौँ कसरी, हातैमा बाँसुरी मन थामौँ कसरी।
कृष्ण कन्हैया लाल की।
कृष्ण त्यो निलो जल, यमुनाको चञ्चल कृष्ण त्यो निलो जल, वृन्दावन भैरनी छलल, हातैमा बाँसुरी बजाउँ कसरी, ओहो हातैमा बाँसुरी बजाउँ कसरी।
कृष्ण कन्हैया लाल की।
गोपिनीलाई चञ्चल कृष्ण रुहाउने हँसाउने, गोपिनीलाई चञ्चल कृष्ण रुहाउने हँसाउने, राधिकालाई घरैमा बसाउने, हातैमा बाँसुरी बजाउँ कसरी, ओहो हातैमा बाँसुरी बजाउँ कसरी।
कृष्ण कन्हैया लाल की।
कति दिन चञ्चल कृष्ण वृन्दावन जाने, कति दिन चञ्चल कृष्ण वृन्दावन जाने, मुरलीको धुनैले मन खाने, बाँसैमा बाँसुरी बजाउँ कसरी, ओहो हातैमा बाँसुरी बजाउँ कसरी। वृन्दावन बिहारी लालको। कति दिन चञ्चल कृष्ण वृन्दावन जाने, कति दिन चञ्चल कृष्ण वृन्दावन जाने, मुरलीको धुनैले मन खाने, हातैमा बाँसुरी बजाउँ कसरी, ओहो हातैमा बाँसुरी बजाउँ कसरी। नजाऊ अब चञ्चल कृष्ण यमुना तरेर, नजाऊ अब चञ्चल कृष्ण यमुना तरेर, बिन्ती गर्छौँ चरणमा परेर, हातैमा बाँसुरी मन बुझाउँ कसरी, ओहो हातैमा बाँसुरी बजाउँ कसरी, ओहो हातैमा बाँसुरी बजाउँ कसरी, ओहो हातैमा बाँसुरी मन थामौँ कसरी, हो मन थामौँ कसरी, हो मन थामौँ कसरी। वृन्दावन बिहारी लालको
जय हो। सम्पूर्ण भक्तजनहरू उभिनुहोला, आरतीको समय हो।
त्यो ढोका खोलिदिनु न, अरू को हुन्छ?
नमोस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे
सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। सहस्रकोटि युगधारिणे नमः। गणपति भगवानको, राधा कृष्ण भगवानको। ॐ प्रभु जगवन्दन भव भय भञ्जन विघ्न विनाशक हे प्रभु विघ्न विनाशक हे, जय भक्तहरूका प्राण, जय हे गणपतिनाथ, जय तिमी नै जीवन प्राण, जय हे गणपतिनाथ। धन्य छ प्रभुको दर्शन, सारा विघ्न छुटोस् प्रभु, सारा विघ्न छुटोस्, जय भक्तहरूका प्राण, जय हे गणपतिनाथ, जय तिमी नै जीवन प्राण, जय हे गणपतिनाथ। शिरमा सिन्दुर शोभित मूषक वाहन हे प्रभु, मूषक वाहन हे गणपतिनाथ, रिद्धि सिद्धिका स्वामी, संकट नाशक हे प्रभु, संकट नाशक हे जय भक्तहरूका त्राण। जय हे गणपतिनाथ जय, तिमी नै जीवन प्राण। जय हे गणपतिनाथ। हे शरणागत वत्सल भक्तका हितकारी, हे शरणागत वत्सल भक्तका हितकारी, तिम्रो ध्यान गरी तरू युग युग नर नारी। करुणा सिन्धु कृपानिधि दीन दयालु दयानिधि, रक्षक तिमी सबका। ओम जय जय गणपतिनाथ जय भक्तहरूका त्राण। जय हे गणपतिनाथ जय, तिमी नै जीवन प्राण। जय हे गणपतिनाथ। यो नर देह गरिकन तिम्रै शरण पर्यो प्रभु, तिम्रै शरण पर्यो। उसको दुःख छुटिकन, उसको दुःख छुटिकन जीवन धन्य बन्यो। ओम जय जय गणपतिनाथ जय भक्तहरूका त्राण। जय हे गणपतिनाथ जय मङ्गल गणपतिनाथ। जय हे गणपतिनाथ जय प्रभुको मङ्गल नाम। जय हे गणपतिनाथ तिम्रै बारम्बार प्रणाम। जय हे गणपतिनाथ जय हे गणपतिनाथ जय हे गणपतिनाथ। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देवः, त्वमेव सर्वं मम देव देवः। हरि ओम। जनेन जन्मयजन्त देवासानि धर्माणि प्रथमान्यासन्नाते हनाकं महिमानः ससन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यशायिने नमो वयं वै श्रवणाय कुर्महे। स्वामी कामानि कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ विश्वतः चक्षुरुतः विश्वतो मुखो विश्वतो बाहुरुतः विश्वतस्पादे सम्बाहुभ्यां धमति सम्पतत्रैर्द्यावाभूमि जनयन् देव एका सेवन्तिका बकुलचम्पकपाटलाब्जै पुन्नागजातिकरवीररसालपुष्पै बिल्वा प्रवालतुलसीदलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीदः। असितगिरिसमं स्यात् कज्जलं सिन्धुपात्रे सुरतरुवरशाखा लेखनी पत्रमुर्वी लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामीश पारं न याति। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात्
करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालो भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराण पुरुषोत्तमाय नमः।
गणपति जय हो,
गणपतिनाथ की, गणेश पुराण की, शिवरात्रि महोत्सव की, राष्ट्रदेव पशुपतिनाथ की।
जय हो, जय हो, जय हो।
सम्पूर्ण भक्तजनलाई शिवरात्रि पर्वको हार्दिक हार्दिक मङ्गलमय शुभकामना।
भोलि हाम्रो ऋषेश्वर मन्दिरमा कार्यक्रम हुन्छ, हजुर सबैजना आउनुहोला।
हाम्रो मूलपानीमा कार्यक्रम छ,
भोलि हाम्रो 2 बजेबाट शिवरात्रि भव्य महोत्सव हाम्रो ऋषेश्वर मन्दिर मूलपानीमा, मूलपानी चौरमा हुन्छौँ हामी भोलि 2 बजेबाट।
हामी मूलपानी चौरमा छौँ, हुनेछौँ हामी।
हजुर सबैजना आउनुहोला। दिव्य शिव कथा हुन्छ, शिवरात्रि कथा हुन्छ, पाठ हुन्छ। हजुर सबैजना आउनुहोला है। यहाँ गणेशको दर्शन गर्ने अनि बाबाको दर्शन गर्न जाने, भगवान् गणेशको बाबा ऋषेश्वर मन्दिरको दर्शन गर्नुहोला।
फेरि बत्ती गइसक्यो।